नेपालमा क्रिकेट लोकप्रिय खेल बन्दै गइरहेको छ। क्रिकेटको दुनियाँमा नेपालले त्यस्ता धेरै अन्तर्राष्ट्रिय रेकर्डहरू पनि त्यत्तिकै राखेको छ। कुनै कुनै रेकर्ड त यस्ता छन् जुन कहिले टुटेर जाने छैनन् या भनौँ त्यो रेकर्ड कसैले तोड्न सक्ने छैन। आज हामी 2018 देखि 2024 सम्मका त्यस्ता खेलाडीहरूको बारेमा कुरा गर्नेछौँ जो अन्तर्राष्ट्रिय टी20 खेलमा सबैभन्दा बढी छक्का हान्नेको सूचीमा छन्। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी 99। यदि तपाईहरूले यस च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईहरूले पनि सामान्य ख्याल गर्नुभएको नै होला, नेपालमा त्यस्ता धेरै खेलाडी छन् जो धेरै निकै राम्रो क्रिकेट खेलिरहेका छन्। आज हामीले नेपालमा टी20का उत्कृष्ट खेलाडी जसले अन्तर्राष्ट्रिय खेलमा सबैभन्दा धेरै छक्का हानेका छन् उनीहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। विगत 2018 देखि यता सबैभन्दा धेरै छक्का हान्ने खेलाडीहरूको तेस्रो नम्बरमा छन् नेपालका राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल। भुर्तेलले जम्मा 46 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। भुर्तेलले 46 खेलमा 47 छक्का हानेका छन्। भुर्तेल आक्रामक ब्याटिङ गर्नमा माहिर छन्। त्यस्तै अन्तर्राष्ट्रिय टी20 खेलमा नेपालको तर्फबाट सबैभन्दा धेरै रन हानेको दोस्रो नम्बरमा छन् कुशल मल्ल। कुशल मल्ल पनि नेपालको आक्रामक ब्याट्सम्यानको रूपमा परिचित छन्। उनले टी20 खेलमा सबैभन्दा कम बलमा शतक हानेर आफूलाई विश्व सामु दोस्रो नम्बरमा पार्न सफल भएका छन्। कुशल मल्लले अहिलेसम्म खेलेका 42 टी20 अन्तर्राष्ट्रिय खेलमा 61 छक्का हानेर आफूलाई नेपालको सबैभन्दा धेरै छक्का हान्नेको दोस्रो नम्बरमा पार्न सफल भएका छन्। नेपाली क्रिकेटमा सबैभन्दा धेरै नाम चलेका खेलाडी हुन् दिपेन्द्र सिंह एरी। एरीलाई नेपालको टाइगर पनि भनेर भन्ने गरिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा टाइगर भनेर उपनाम पाएका दिपेन्द्र सिंह एरीले त्यस्ता धेरै रेकर्ड राखेका छन्, चाहे त्यो रेकर्ड राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय होस्। एरीले अन्तर्राष्ट्रिय स्तरमा कहिले टुटेर नजाने सबैभन्दा कम बलमा अर्धशतक हानेर विश्व रेकर्ड राखेका छन्। उनले त्यो रेकर्ड 8 बलमा 52 रन बनाएका थिए। यता राष्ट्रिय स्तरमा पनि एरी सबै 2018 यता अन्तर्राष्ट्रिय टी20मा सबैभन्दा धेरै छक्का हान्ने खेलाडीको पहिलो नम्बरमा छन्। एरीले आफूले खेलेको 67 खेलमा 69 छक्का हानेका छन्।